महागुरु फाल्गुनन्दको चाहिँ प्रतिमा खिच्नुहुन्छ नि त,
हुन्छ।
यसो अरूले हेर्न पाओस् न, नआए पनि। चप्पल खोलेर माथि जानु त हुन्छ नि, चप्पल खोलेर। हाम्रो यो चाहिँ किरातेश्वर चाहिँ हो यो। यहाँ चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको चाहिँ तल प्रतिमा राखिएको छ, स्ट्याचु। यहाँ चाहिँ अहिले पूजापाठको समय भएको भएर म दर्शन गर्नलाई माथि आएको छु। सबैको आस्थाको केन्द्र हो यो। जो पनि आउनुमा मिल्छ। शुद्ध मनले धर्मको लागि आउनलाई कुनै रोकटोक छैन। यसो हामी सबैको साझा सम्पत्ति हो। आफ्नो आफ्नो आस्था विश्वास, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो परम्पराको सधैँ नै माया गर्नु, जगेर्ना गर्नु हाम्रो चाहिँ प्रमुख कर्तव्य हुन आउँछ। किराँत धर्म संस्कृति परिषद नेपाल, मृगस्थली, पशुपति 8, काठमाडौँ, किराँत मन्दिर भनेर चाहिँ बोर्ड राखेको छ, जहाँ चाहिँ हाम्रो धर्मगुरुले चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ।
यो दैलो थुनिदिनुहोस् है।
किरातेश्वर महादेवको चाहिँ दर्शन गराउन किरातेश्वर परिसरमा जाँदैछु। यहाँ चाहिँ हाम्रो यहाँ किरातेश्वर महादेवको मूर्ति चाहिँ अगाडि देख्न सकिन्छ, शिवलिङ्ग चाहिँ। यता कैलाश डाँडापट्टि पनि पहिरो गएको रहेछ। यो श्री पशुपतिनाथको मन्दिरको चाहिँ म उत्तर पूर्वी भागबाट चाहिँ तपाईँहरूलाई भिडियो खिचेर देखाउन कोसिस गर्दैछु। यो चाहिँ बागमती नदीको साइडपट्टि श्री पशुपतिनाथको उत्तर पूर्वी भाग। यसपालिको चाहिँ असोज महिनामा परेको असोजे झरीले चाहिँ निकै नै क्षति पुर्याएको छ। यो मृगस्थलीभन्दा मुनिको जुन बागमतीको किनार पशुपतिनाथको उत्तरी पूर्वी उत्तरी भेग पनि यो भिर पाखा जम्मै ढलेको रहेछ। यहाँ चाहिँ निकै बगाएछ पहिरो। यो चाहिँ मृगस्थलीभन्दा मुनिबाटको चाहिँ भित्तो हो यो। काठमाडौँको प्रायः जसो ठाउँमा चाहिँ यसपालि निकै नै क्षतिग्रस्त चाहिँ भएको अवस्था छ। अहिलेसम्म यो पहिरो गएको देखाएको थिएन यहाँ चाहिँ। यहाँ पनि गएको देख्न पाइयो, देखियो। यो पनि एउटा क्षति हो। यो बिस्तारै बिस्तारै यो माथिसम्म भत्किने चाहिँ अब डर हुन्छ। यो बेलैमा चाहिँ अब यसलाई चाहिँ सरकारले ध्यान दियो भने राम्रो हुन्छ र पशुपति क्षेत्र विकास कोषले पनि यसको बारेमा चाहिँ सोच्ने बेला भइसकेको जस्तो लाग्छ मलाई चाहिँ।